नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई युट्युब च्यानलमा। म गोविन्द प्रसाद पौडेल तपाईहरुको माझमा उपस्थित भइसकेको छु। आज पनि 2076 सालको वार्षिक राशिफल अन्तर्गत कर्कट राशिको राशिफल लिएर आजभन्दा अगाडि हामी तपाईहरुको माझमा मेष, वृष र मिथुन राशिको राशिफल सम्प्रेषण गरिसकेका छौँ। दर्शकवृन्द, यो वर्ष कर्कट राशिको लागि कस्तो खालको वर्ष रहेको छ? कर्कट राशि चन्द्रमाले रुल गरेको राशि हो, अर्थात् चन्द्रमा फास्ट मुभिङ प्लानेट हो। चन्द्रमाको कारणले मानव जीवनमा कस्तो कस्तो खालको प्रभाव पार्छन् भन्ने कुरा पनि हामीले अगाडिको भिडियोमा गरिसकेका छौँ। चन्द्रमा मनको कारक ग्रह भएको कारणले कर्कट राशिका मान्छेहरू ठुलो दिल भएका हुन्छन् र एकदमै शङ्कालु प्रवृत्तिका पनि हुन्छन्। धेरै कुराहरू उनले मनमा राख्न सक्ने खालका स्वभावका पनि हुन्छन् भने कर्कट राशि भएका व्यक्तित्वहरू यात्राकारक क्षेत्रमा काम गर्ने खालका स्वभाव भएका पनि हुने गर्छन्। चन्द्रमालाई राम्रो बनाएको खण्डमा अथवा चन्द्रमा कुण्डलीमा अझ पोजिटिभ भएको खण्डमा कर्कट राशिका व्यक्तित्वहरू कूटनीतिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा अर्थात् कुनै पनि विदेश विभागका कामहरूमा सफलता हासिल गर्ने गर्छन् भने मार्केटिङ क्षेत्रमा पनि यिनीहरू सफलता हासिल गर्ने गर्छन्। साथमा चन्द्रमा मनको कारक र इमेजिन कारक ग्रह भएको कारणले पनि कलाकारिता क्षेत्रमा यस्ता व्यक्तिहरू अझ बढी सफल हुने गर्दछन्। एउटा राशि निर्माण हुनको लागि नक्षत्रका 9 पाउहरूको आवश्यकता पर्ने गर्छ। ती 9 पाउमध्ये हि, who, हे, हो, डा र डी, do, day, dough गरी जम्मा 9वटा अक्षरले एउटा कर्कट राशि बनेको छ। यो कर्कट राशि निर्माण भइसकेपछि कर्कट राशिका स्वभावहरू हामीमा देखा पर्ने गर्छन् र अहिलेको वर्ष आरम्भ पनि कर्कट राशिबाटै आरम्भ भएको कारणले विशेष गरी कर्कट राशिको लागि अत्यन्त फलिफापूर्ण र अत्यन्त सकारात्मक वर्ष हुनेछ। कर्कट राशिको लागि जगलग्न कुण्डलीमा पनि कर्कट राशिबाटै वर्ष आरम्भ भएको कारणले यो वर्ष अत्यन्त फलिफापूर्ण र अत्यन्त सकारात्मक वर्ष हुनेछ। यो वर्ष तपाईँले नयाँ नयाँ खालका अवसरहरू पनि प्राप्त गर्न सक्नुहुनेछ भने वैदेशिक यात्रासँग सम्बन्धित क्षेत्रमा पनि सफलता हासिल गर्न सक्नुहुनेछ। साथमा कर्कट राशिका व्यक्तिहरूका लागि यो वर्ष कृषि तथा पशुपालनको क्षेत्रमा पनि अत्यन्त फलदायक हुनेछ भने पानीसँग सम्बन्धित कारोबार गर्न खोज्नु भएको छ, पानीसँग सम्बन्धित क्षेत्रमा लगानी गर्न खोज्नु भएको छ भने पनि यो वर्ष त्यो क्षेत्रबाट पनि तपाईँलाई सफलता मिल्नेछ। दुग्धजन्य व्यवसायहरूबाट पनि तपाईँलाई फाइदा हुनेछ। मोतीमालासँग सम्बन्धित क्षेत्रमा पनि लगानी लाउन खोज्नु भएको छ भने त्यो क्षेत्रमा पनि सफलता मिल्नेछ। कर्कट राशिको लागि 2076 साल समग्रमा कस्तो रहेको छ, कुन कुन खालका अवसरहरू यो वर्ष प्राप्त हुनेछन्, कस्ता कस्ता खालका नकारात्मक कुराहरू हामीले भोग्नु पर्नेछ, यो कुराकानीलाई पनि हामी व्याख्या गर्ने प्रयास गर्छौँ। विशेष गरी कर्कट राशिको लागि शत्रु स्थानमा बृहस्पतिको प्रभाव जेठ 8 गतेसम्म हुनाले त्यसले चाहिँ शत्रुहरूको वृद्धि गर्नेछ, रोग व्याधिहरूको वृद्धि गर्नेछ भने नकारात्मक कुरातिर मन आकृष्ट हुनेछ। सन्तान पक्षसँग पनि मतभेदहरू देखा पर्नेछन्। विशेष गरी पुत्रसँगको सम्बन्धमा पनि केही खटपटहरू देखा पर्न सक्ने खालको वर्ष यो वर्ष रहेको छ। यो वर्षको सुरुवातको पिरियडमा र जेठको 8 गते पछाडिको समय भनेको कर्कट राशिको लागि अत्यन्त सकारात्मक र फलिफापूर्ण समय मानिन्छ। जेठ 8 गते पछाडि पनि बृहस्पति सातौं स्थान अर्थात् विवाह र व्यापारसँग सम्बन्धित क्षेत्रमा प्रवेश गर्ने हुनाले कार्तिक 12 गतेसम्म अत्यन्त सकारात्मक फलहरू प्रदान गर्नेछ। विवाहका अवसरहरू जुटाउनेछ भने तपाईँको यात्राहरू हुनेछन्, सकारात्मक यात्राहरू हुनेछन्। देश विदेशको भ्रमण गर्ने खालका अवसरहरू जुट्नेछन् भने अत्यन्त सकारात्मक फलहरू यसले प्रदान गर्नेछ। त्यसकारण यो जुन जेठको 8 गते पछाडिको कार्तिक 12 गतेसम्मको समय छ, यसलाई अत्यन्त सकारात्मक तरिकाले युज गर्नुहोला, जसले गर्दा तपाईँका आउँदा दिनहरू पनि अझ बढी सकारात्मक बन्नेछन्। शनि पनि तपाईँको छैटौँ स्थान अर्थात् सत्रौँ स्थानमा रहनेछ। त्रिक स्थानमा बसेको शनिको फल अत्यन्त सकारात्मक हुने गर्छ। अझ तपाईँको कुण्डलीमा पनि शनि सकारात्मक ठाउँमा छ, सकारात्मक भावमा बसेको छ, बलियो भएर बसेको छ भने यो वर्ष शनिको कारणले तपाईँलाई पनि अझ बढी फलहरू प्रदान गर्नेछ। शत्रुहरू छन् तपाईँका भने ती शत्रुहरू नाश हुनेछन्। रोगहरू पुरानो छ, तपाईँलाई रोगले सताइरहेको छ भने रोगहरू पनि यो वर्षदेखि हटेर जानेछन् भने त्यहाँनिर केतुको प्रभाव पनि छ। केतु पनि छैटौँ स्थानमा सकारात्मक फल नै दिने गर्छ, जसले गर्दा तपाईँका राम्रो राम्रो खालको अवसरहरू प्रदान गर्नेछ। तर अचानक केतु र शनिको कन्जक्सनले भने शारीरिक पीडाहरू हुन सक्छन्, वायु विकारहरूले सताउन सक्छन्, पितृ दोषहरू यो बेला एक्टिभ हुन सक्छन्। यस्तो खालको अवस्था पनि केतु र शनिको कन्जक्सनले दिन सक्छ। समग्रमा हेर्ने हो भने सामान्य खालको उतार चढाव सँगसँगै धेरै सकारात्मक फलले परिपूर्ण भएको, भरिपूर्ण भएको यो वर्ष तपाईँको देखा परेको छ। यो वर्ष राहु तपाईँको राशिबाट द्वादश स्थानमा हुनेछ, जसको कारणले अचानक ऋण, रोग र शत्रुहरू वृद्धि गर्न सक्नेछ। अचानक ठुला ठुला खर्चहरू हुन सक्छन्, तर वैदेशिक यात्राको क्षेत्रमा भने राहुले सकारात्मक फल नै प्रदान गर्नेछ। कार्तिक 12 गते पछाडि पुनः बृहस्पति शत्रु स्थान, रोग स्थान र ऋण स्थानमा प्रवेश गर्ने हुनाले केही उतार चढावको सामना पनि तपाईँले गर्नुपर्ने अवस्था सिर्जना हुनेछ। र फागुन 4 गते पछाडि भने पुनः शनिको प्रभाव तपाईँको एजुकेसनको घरमा हुनेछ, जसको कारणले केही नकारात्मक फलहरूको पनि वृद्धि गर्नेछ। अर्थात् पढाइमा केही ढिलासुस्तीहरू हुनेछन् भने सन्तान पक्षसँगको मतभेदहरू पनि यति बेला देखा पर्न सक्छ। त्यसकारण यो कुरालाई चाहिँ विशेष सावधानीपूर्वक अगाडि बढाउनु होला। यो वर्ष विशेष गरी आफ्नो पितृहरूको नाममा डोनेसन गर्नु, औँसीको दिनमा दान गर्नु अत्यन्त फलदायक हुनेछ, जसको कारणले चन्द्रमा अझ बढी सकारात्मक बन्नेछ, तपाईँलाई सकारात्मक फल प्रदान गर्नेछ। चन्द्रमा मातृकारक ग्रह भएको कारणले विशेष गरी वृद्धाश्रमहरूमा आमाहरू भएको ठाउँमा त्यस्तो ठाउँमा गएर दान गर्नु, डोनेसन गर्नु अत्यन्त सकारात्मक हुनेछ र आमाको आशीर्वाद लिएर कुनै पनि कामको आरम्भ गर्नु अझ बढी लाभदायक र फलफापूर्ण हुनेछ। चन्द्रमा मानसिक कारक भएको कारणले अर्थात् चन्द्रमा मन कारक ग्रह भएको कारणले मनको विचलनको लागि पनि तपाईँ कुनै पनि पागलखानाहरूमा गएर उनीहरूलाई खाना खुवाउनुहोस्, उनीहरूलाई चाहिँ कुनै गिफ्टहरू दिनुहोस्, कुनै कपडाहरू दिनुहोस्, यस्तो खालको कर्म गर्नाले पनि मन शान्ति हुनेछ भने आफ्नो मनमा उत्पन्न हुने नकारात्मक कुराहरू, नकारात्मक एनर्जीहरू पनि सकारात्मक भएर तपाईँलाई साथ दिनेछन्, सकारात्मक फलमा वृद्धि गर्नेछन्। र विशेष गरी कर्कट राशिका लागि यो वर्षका कुन कुन महिनाहरू सकारात्मक रहेका छन्, कुन कुन महिनामा साथ र सहयोग प्राप्त हुनेछ, यो विषयलाई पनि म जानकारी गराउने प्रयास गर्छु। वैशाख महिना कर्कट राशिको लागि त्यति सकारात्मक देखिएन, तर जेठ महिना भने केही सकारात्मक फल दिने खालको महिना रहेको छ भने तपाईँले कार्तिक महिनामा पनि सकारात्मक कामहरू गर्न सक्नुहुन्छ। आर्थिक हिसाबले कर्कट राशिको लागि श्रावण, भाद्र र त्यसै गरी पुस, माघ र फागुन महिना अत्यन्त कारक रहेका छन्। तपाईँ अध्ययन अध्यापनमा हुनुहुन्छ अथवा वैदेशिक यात्रामा गएर पढ्ने सोच बनाउनु भएको छ भने तपाईँको लागि वैशाख महिना पनि राम्रो रहेको थियो। त्यसै गरी अध्ययन अध्यापनको लागि भने अश्विन र पौष महिना वैदेशिक यात्रामा जानको लागि अर्थात् पढ्नको लागि अत्यन्त राम्रा महिना हुनेछन्। यी महिनालाई सकारात्मक तरिकाले युज गर्नुहोला र अध्ययन अध्यापनको लागि बढीभन्दा बढी प्रयोग गर्नुहोला। पक्कै पनि अध्ययन अध्यापनको क्षेत्रमा सकारात्मक फल तपाईँलाई प्राप्त हुनेछ। फागुन 4 गते पछाडि भने अलिकति नकारात्मक फल हुने हुनाले यो बिचमा चाहिँ अलिक बढी मिहिनेत गरेको खण्डमा त्यो पछाडि आउने नकारात्मक कुराहरूलाई पनि तपाईँले कन्ट्रोल गर्न सक्नुहुन्छ, सकारात्मक फलमा वृद्धि गर्न सक्नुहुनेछ। असोज, कार्तिक र मङ्सिर महिना कुनै पनि आर्थिक हिसाबले र कुनै पनि राजनीतिक हिसाबले हरेक कुराले अलिकति अकारक महिनाहरू मानिएका छन्। त्यसकारण यी महिनाहरूमा सकेसम्म सकारात्मक कामहरू नगर्ने, सकारात्मक क्षेत्रमा लगानी नलगाउने यस्तो कुराहरू अलिकति विचार पुर्याउनु पर्ने हुन्छ। दर्शकवृन्द, तपाईँले सोचेका कुराहरूलाई सकारात्मक तरिकाले लिइदिनु भयो, केही हदसम्म भए पनि सकारात्मक तरिकाले लिएर त्यसलाई अगाडि बढ्ने प्रयास गर्नुभयो भने पक्कै पनि तपाईँको यो वर्ष अत्यन्त फलिफापूर्ण वर्ष हुनेछ। हामीलाई यो विश्वास छ। तपाईँलाई यो वर्ष कुन कुन कलरहरू राम्रा रहेका छन् भन्ने लाग्छ अथवा कलरलाई तपाईँले चुज गर्न चाहनुहुन्छ, कलरमा तपाईँलाई विश्वास छ भने तपाईँले यो वर्ष सेतो कलर र स्काई ब्लू कलरलाई युज गर्न सक्नुहुन्छ। यो कलरहरू युज गरेर कुनै पनि कामकाजमा जानुभयो, कुनै पनि इन्टरभ्यू फेस गर्नुभयो भने त्यसबाट पनि तपाईँलाई सकारात्मक भाइब्स प्राप्त हुनसक्छ अर्थात् त्यसले गर्दा तपाईँको जागिरमा पदोन्नति हुनसक्छ, कुनै पनि सरकारी क्षेत्रमा तपाईँ इन्भल्भ हुन सक्नुहुन्छ। त्यसकारण यो कलरहरूलाई तपाईँ सकारात्मक तरिकाले युज गर्नुहोला। तपाईँले अङ्क प्रयोग गर्न चाहनुहुन्छ भने 4 अङ्क र 6 अङ्क पनि तपाईँको लागि सकारात्मक हुनेछन्। यी अङ्कहरूले गर्दा पनि केही न केही सकारात्मक रिजल्टहरू दिनको लागि प्रेरित गर्नेछन्। यो वर्ष नकारात्मक फललाई हटाएर सकारात्मक फलको वृद्धि गर्नको लागि तपाईँले भैरव पूजा गर्नुपर्ने हुन्छ र साथमा औँसी औँसीको दिनमा डोनेसन गर्नुपर्ने हुन्छ र फुल मुनमा चन्द्रमासँग I contact गर्नुपर्ने हुन्छ। मुन मेडिटेसन गर्नुभयो, अलिकति ध्यान गर्नुभयो भने पनि यो वर्ष तपाईँको सकारात्मक फलमा वृद्धि हुनेछ। र मैले अगाडि पनि भनिसकेको छु, आमाहरूलाई खुसी बनाउने, आफ्नो आमालाई त खुसी बनाउनु पर्छ पर्छ, साथमा अरू वृद्धाश्रममा रहेका आमाहरूलाई पनि खुसी बनाउने प्रयास यो वर्ष गर्नुभयो भने तपाईँ अझ बढी सफल बन्नुहुनेछ। तपाईँको मन अलिक बढी सकारात्मक फिल्डमा लाग्नेछ, मन प्रफुल्ल हुनेछ। र चन्द्रमाको कुनै पनि मन्त्रहरू तपाईँ जप गर्न सक्नुहुन्छ। चन्द्रमाको सकारात्मक प्रभावको लागि ओम सोम सोमाय नमः भन्ने मन्त्र तपाईँले यो वर्षभरि नै प्रत्येक दिन 108 पटक जप गर्नुहोला। यसले अझ बढी राम्रो फल दिने। तपाईँ यो वर्ष अझ बढी सकारात्मक होस् भन्ने चाहनुहुन्छ अथवा कुनै पनि भगवानको, कुन भगवानको उपासना गरेर म अझ बढी सकारात्मक रिजल्टहरू प्राप्त गर्न सक्छु जस्तो लाग्छ भने तपाईँ यो वर्ष भगवान शिवजीको उपासना गर्न सक्नुहुन्छ। शिवजीको उपासना गर्नको लागि तपाईँ ओम नमः शिवाय भन्ने मन्त्र तपाईँले जप गर्नुहोला र सोमबार सोमबारको दिन कुनै पनि शिवालयमा गएर तपाईँले शुद्ध जलले अभिषेक गराउन सक्नुहुन्छ, जल चढाउन सक्नुहुन्छ। यो जल चढाउनु भयो, शिवजीलाई चाहिँ अभिषेक गराउनु भयो भने यसबाट पनि तपाईँले अझ बढी सकारात्मक फल प्राप्त गर्न सक्नुहुनेछ। साथमा भगवान शिवजीलाई कपुर आरती गर्नु जरुरी हुन्छ। कपुर आरती गर्दाखेरि तपाईँले कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तम हृदयारविन्दे भवम भवामी सहितम नमामि यो मन्त्रलाई अर्थात् यो श्लोकलाई तपाईँले उच्चारण गर्नुभयो भने पनि यसबाट अझ बढी सकारात्मक फल तपाईँलाई प्राप्त हुनेछ। भगवान शिव प्रसन्न भएर तपाईँको मनोकामनाहरू पूर्ण गर्नुहुनेछ।
दर्शकवृन्द, तपाईलाई हाम्रो यो राशिफल कस्तो लागेको छ? अवश्य पनि मन परेको छ भने सेयर गर्न नभुल्नुहोला। साथमा हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। तपाईको यो वर्ष सुखमा बितोस्, फलिफापूर्ण होस्। नमस्कार, शुभ वर्ष।